हत्यासम्म हुन सक्छ।
सुन्नुहोस् न, बालेनको हत्या हुँदैन, हत्या भयो भने रविको हुन्छ। यो चुनाव यो अमेरिकनहरूबाट अर्केस्ट्रेट चुनाव हो, यो षड्यन्त्रपूर्वक चुनाव हो। किन भन्नुहुन्छ भने 4 वर्ष पहिलेदेखि, हिजो पनि हामीले कुरा गऱ्यौँ, अमेरिकनहरूले यहाँ सत्ता परिवर्तन र सत्ता कब्जा गरेर आफ्नो बेस राख्न खोजेको रहेछ भन्ने कुराले त झापा 5बाट उठ्ने क्यान्डिडेटहरूको प्रिपेरेसन, स्वतन्त्र पार्टीको बालेनहरूको प्रिपेरेसन त 4 वर्ष पहिलेदेखि नै छ। 4 वर्ष पहिलेदेखि नै यो सत्ता पल्टाउने षड्यन्त्र रहेछ भन्ने कुरा बुझिसक्यो। अहिले आएर चुनाव मात्रै एउटा यस्तो ऊ हुन्थ्यो, कार्य हुन्थ्यो जसले ट्रम्पले जिताउने सरकारलाई इन्टरनेसनल मान्यता दिन सक्ने, किनभने चुनावबाट आएको सरकार हो, तिमीहरूले विरोध गर्न पाउँदैनौ भन्ने यो कुरा हामीले भनिसक्यौँ। हाम्रा प्रतिनिधि सभाको बिल्डिङ, सिंहदरबार, सर्वोच्च न्यायालय, सरकारी अरू संरचनाहरू प्लस प्राइभेट बिजनेसहरूलाई पनि धक्का पुऱ्याएर यो चुनाव ल्याएको हो नि त। 84को चुनाव 82मा ल्याएको हो नि त। यो सबै षड्यन्त्रको पछाडि अमेरिका छ र 84को चुनावमा 82मा सारेर उसलाई हतार भयो, यहाँ बेस बनाउन हतार भएर जसरी बङ्गलादेशबाट भगायो उसलाई, के अरे शेख हसिनालाई, त्यसरी नै यो सरकार कब्जा गर्न खोजेको, यो त स्पष्ट भइसक्यो है।
शेख हसिना।
अब अहिले एउटा बालेनको ज्यानमाथि खतरा छ भन्ने कुरा आयो, है, थालिसकेको छ।
हो, प्रहरीले पनि अनुसन्धान थालिसकेको छ यो विषयमा।
अघि म प्रहरीलाई के भन्छु भने बालेनलाई ज्यानको खतरा भयो भने त बालेन त प्राइम मिनिस्टर त भएन, त्यो त क्लियर कट कुरा छ। अगर यो सबै षड्यन्त्र बालेनलाई नै प्रधानमन्त्री बनाउनलाई हो भनेदेखि त बालेनलाई त त्यो शक्तिले त मार्दैन नि। तपाईँ सोच्नु भएको होला यो,
एमालेका कार्यकर्ताहरू हुन् भन्छन् नि, सञ्जालतिर चाहिँ त्यस्तो चर्चा छ सर।
सुन्नुहोस्, यही हो षड्यन्त्र। तपाईँ एकतिर देखाउनुहुन्छ, अर्कोतिर हान्नुहुन्छ, यही हो षड्यन्त्र। तपाईँलाई अहिले के अरे प्रधान सेनापतिको वक्तव्य आयो, अब मैले भनेका, हामीले भनेका वर्षौँदेखि भनेर आएको कुरा आज सत्य हुँदैछ नि। प्रधान सेनापतिले त पत्याउनुहुन्छ होला नि, मलाई नपत्याए पनि। भोलि यहाँ उसले एयरपोर्ट किन कब्जा गर्छ भने अमेरिकन सेना आउनु पर्यो भने पनि त्रिभुवन एयरपोर्टै हो, आतङ्कवादी आउनु पर्यो भने पनि त्रिभुवन एयरपोर्टै हो। तिनीहरूलाई सहयोग गर्ने सुन, के अरे लागु पदार्थ प्लस हतियार र मान्छे आउनु पर्यो भने पनि बाटो त त्यही हो नि। त्यो बाटो थुन्छ कि थुन्दैन मान्छेले? त्यो इन्डिया आउँछ भन्न खोजेको हो के अरे हाम्रो प्रधान सेनापतिले। तपाईँले सुन्नुहोस् न, मलाई चाहिँ बोल्न दिनुहोस् न।
त्यही त, यो कुरा त 23 गते र 24 गतेको आन्दोलन।
त्यो बालेनलाई मारेर यो षड्यन्त्र त पुरा हुँदैन। त यो बालेनमा खतरा छ है खतरा छ भनेर चाहिँ यो षड्यन्त्र के हुन्छ भनेदेखि ओलीपट्टि देखायो, आफूले मार्न लगाउँछ, आफूले मार्न लगाउँछ।
बालेनको हत्यासम्म हुन सक्छ।
सुन्नुहोस् न, बालेनको हत्या हुँदैन, हत्या भयो भने रविको हुन्छ। अब रविको ज्यानमाथि खतरा, अब रविको ज्यानमाथि खतरा छ। किन भन्नुहोस् न, रविको ज्यानमाथि खतरा, ज्यानमाथि आक्रमण भयो भनेर भने त्यसको सिम्पेथी कसले पाउँछ? 23 गते रासोपाले पाउँछ।
रासोपाले।
रासोपाले पाउने हो भने बालेन प्राइम मिनिस्टर हुन्छ। क्लियर कट कुरा छ नि। 23 गते जानी जानी 21 जनालाई बच्चालाई मारेको हो, जानी जानी, ताकि 24 गते भड्कियोस्, हो कि होइन? हेर्दाखेरि सरकारले मारेको देखियो। यस विषयमा त हामीले कुरा गरिसक्यौँ। षड्यन्त्र यस्तो हुन्छ कि तपाईँबाट गराइदिन्छ र तपाईँलाई नै फसाइदिन्छ भनेको। त्यो अहिले अगर यो षड्यन्त्र छ भनेदेखि रविमाथि आक्रमण हुन्छ। रविलाई कसरी बचाउनु छ, स्वतन्त्र पार्टीले बचाउनु, सरकारले बालेनपट्टि ध्यान दिनुभन्दा रविमाथि ध्यान दिनु, मेरो चाहिँ सल्लाह।